सम्पूर्ण नमस्कार, म फेरि आज नयाँ जडीबुटी ल्याएर हजुर उपस्थित भइसकेको छु। आजको मेरो जडीबुटी रहेको छ चाङ्गेरी है, चमेली। हेर्नुहोस् त, जरा पात है, यसमा फल पनि यता एउटा दुईटा भएको जस्तो लाग्थ्यो मलाई है, यसमा छैन कि हो? ए फल, यो त्यसको फल हो है, यस्तो खालको फल हुन्छ, यो फुल फुल्छ, हामी सबैले देखे है, यो त हाम्रो बारीमा प्रशस्तै मात्रामा पाइने चिज हो है। आज चाहिँ आयुर्वेदले चरी अमिलोलाई अथवा चाङ्गेरीलाई कसरी प्रयोग गर्न सकिन्छ, कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्ने बारे के भनेको छ त्यो बारे चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूले मेरो YouTube channel like, share, subscribe गरिदिनुहोस् र साथीहरूलाई यसो सजेस्ट गरिदिनुहोस् भिडियो हेर्ने भनेर है। के थाहा, घरमै बसेपछि ठुलो समस्याको समाधान पनि हुन्छ कि शान्ति नै कहिलेकाहीँ चाहिँ ठुलो समस्याको समाधान सानसानो कुरामा लुकेको हुन्छ है। आउनुहोस् भिडियोमा अगाडि बढौँ। चरी अमिलो चाङ्गेरी कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ? यो गुदभ्रंश, एनल प्रोल्याप्स, कुनै गोरुको भारीहरू उठाउने मान्छेहरूमा होइन, तपाईँको अथवा कहिलेकाहीँ चाहिँ प्रेग्नेन्ट महिलाहरू पनि हुनसक्छ, अत्याधिक मोटो मान्छे पनि हुनसक्छ, कमजोर मान्छे पनि हुनसक्छ। गुदभ्रंश, एनल प्रोल्याप्स, जसरी महिलाहरूको पाठेघर खस्छ त्यसरी नै मलद्वार खस्नु, बाहिर निस्किनु, त्यस्तो अवस्थालाई गुदभ्रंश भनिन्छ। त्यो अवस्थामा हामीले यसको प्रयोग गर्न सकिन्छ। अर्श, पाइल्स पनि हामीले यसको प्रयोग गर्न सकिन्छ। गाउँघरमा धेरै ठाउँमा देखेको पनि छ। अरुचि, खाना रुचेकै छैन है, खाना मनै लाग्दैन भने त्यो अवस्थामा पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। पेट कटक्क काट्ने, थोर थोरै दिशा जाने, आउमसी परे जस्तो समस्या छ भने त्यसो पनि हामीले चाङ्गेरीको प्रयोग गर्न सकिन्छ। रक्तस्राव, चाहे त्यो महिलाहरूमा हुन्छ अथवा पुरुषहरूमा हुन्छ, तपाईँको पुरुषहरूमा नथुरो फुट्न सक्यो होइन, अथवा तपाईँको चोटपटक लागेर रगत अत्याधिक बगिआउन सक्यो, हात खुट्टा काटिएर तपाईँको रगत बगेको हुन सक्यो, महिलाहरूमा महिनावारीको बेला अत्याधिक रक्तस्राव, धेरै रगत बगेको हुन सक्यो, त्यो अवस्थामा पनि हामीले चाङ्गेरीको प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै ज्वरोमा पनि है, ज्वरो आएको अवस्था छ भने पनि हामीले चाङ्गेरीको प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै यसले चाहिँ एउटा यस्तो विष तपाईँको जो हामीले खाएर हामीलाई असर गर्यो भने, जस्तै धतुराको विष अत्याधिक प्रयोग गरिन्छ। धतुराको विष जस्तै तपाईँको अहिले शिवरात्रि आउँदैछ यो सालको है, शिवरात्रिको बेला भाङ धतुरोहरू खान चलाउनुहुन्छ। यदि त्यो धतुरो खाएर त्यसको नकारात्मक असर भयो, आवश्यकताभन्दा बढी खायो, धतुराको विष लाग्यो, धतुर विष भयो, धतुराको विष लाग्यो भने हामीले यसको सोरस गराएर अथवा लेप गराएर, चटनी गराएर भनौँ न, बिलेबी चटनी गराएर मजासँग चाटेर अथवा तपाईँको यसको रस बनाएर, सोरस बनाएर पुरै यसलाई पिसेर पनि खान सकिन्छ। यो चाहिँ यसको कुन कुन रोगमा प्रयोग गर्ने भन्ने वाले कुरा भयो। यसलाई कसरी प्रयोग गर्ने, यसको प्रयोजन्य अङ्ग चाहिँ के के हो है, यसको कुन अङ्ग प्रयोग गर्न सकिन्छ, कुन भाग प्रयोग गर्न सकिन्छ। चाङ्गेरीको सबै पञ्चाङ्गै प्रयोग गरिन्छ। यसलाई पुरै ल्याउने, जरादेखि जो ल्याउने है, मैले जरादेखि जो ल्याएर आएको छु है, मजासँग सफा गर्ने है, बुझ्नुभयो नि, यसलाई मजासँग सफा गर्ने, एकदम सफा गर्नुपर्छ। सफा गरिसकेर मजासँग सफा गरिसकेपछि यसलाई सर्टेन पिरियडमा आजै अहिले नै प्रयोग गर्ने हो भने पिसेर, मिक्सरमा पिसेर, सिलौटामा पिसेर प्रयोग गर्न सकियो। यसलाई पिसेर यसको रस निकालेर यसको रस प्रयोग गर्न सकियो। यसलाई ल्याएर सुकाएर, मजासँग सुकाएर धुलो बनाएर राख्ने र लामो समयसम्म निरन्तर रूपमा एक एक चम्मच साँझ बिहान पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अब तपाईँको मात्रा कति प्रयोग गर्ने त, सोरस खाँदाखेरि 5देखि 10 ml खान सक्नुहुन्छ। चटनी र यसको चाहिँ चूर्ण खाँदाखेरि तपाईँले चूर्ण खाँदाखेरि 3 ग्राम, 3देखि 5 ग्राम खान सक्नुहुन्छ र जुन चटनी खान्छ, चटनी खाँदाखेरि 1देखि 3 ग्राम खान सक्नुहुन्छ है। यो त हाम्रो आज चरी अमिलाको बारेमा अथवा चर्मेलीको बारेमा हजुरलाई जानकारी भयो। यस्तै अन्य जानकारी चाहिन्छ भने भिडियो हेरिदिनुहोस् र अन्तिमसम्म भिडियो हेर्नलाई धेरै धेरै धन्यवाद र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको लागि यो भिडियो सक्न चाहन्छु र अन्य कुनै जिज्ञासा भएमा फोन म्यासेजबाट पनि हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हस्त धन्यवाद।